सानुलाई बोलाउनु पर्छ भन्ने कतिजना हुनुहुन्छ? हात माथि गर्नुहोस् त प्लिज एकपटक। यतातिरको तपाईँहरू चाहिँ 100 रुपियाँको टिकट काटेर चिसो खान आउनुभएको हो। ल एकपटक टिका सानुको सम्मानको लागि हल्ला चाहियो बुटवल। ओके, प्रकृतिको नृत्य, ब्रह्माण्डको नाच सङ्गीत, भावनाको पुकार, आत्माको अमृत सङ्गीत, हर परिबन्धबाट अलग जसको पहिचान, कर्ण कर्ण कम्पन अनि हृदयको झन्कार सङ्गीत। यसै झन्कारलाई तपाईँहरूको मनसँग कनेक्ट गर्नको निमित्त सर्वप्रिय नृत्याङ्गनाहरूको नृत्यको मादकता सँगसँगै लोकप्रिय मनका गायकहरूको कर्णप्रिय आवाजको रौनकता सँगसँगै आजको यो माहौललाई पूर्ण रूपमा गुन्जयमान बनाउनको निमित्त, पूर्ण रूपमा रमाइलो बनाउनको निमित्त, पूर्ण रूपमा ऐतिहासिक बनाउनको निमित्त यो स्टेजमा आउँदै हुनुहुन्छ आजको कार्यक्रमको प्रमुख आकर्षणको केन्द्रको रूपमा रहेकी हुने सर्वप्रिय गायिका, सर्वप्रिय गायिका, सर्वप्रिय गायिका, सर्वप्रिय गायिका टिका सानुको लागि जोरदार हल्लाले सम्मान व्यक्त गरिदिनु होला। Thank you so much, thank you.
I love you. मेला लाग्दा साथी सङ्गी भेटिन्छन् साथी रमाइलो। मेला लाग्दा सङ्गी अनि भेटिन्छन् साथी रमाइलो। दिउँसो भन्दा बुटवलमा त राति रमाइलो हो कि होइन? दिउँसो भए यस्तो रमाइलो हुन्थ्यो त? गर्मी हुन्थ्यो नि होइन? सबैभन्दा पहिले यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मेरा भगवान स्वरूप आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई म लोक तथा दोहोरी गायिका टिका सानुको तर्फबाट हार्दिक नमस्कार, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो र आजको हाम्रो कार्यक्रमले कार्यक्रम जस्तो हुने मौका पाएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि भर्खरै तपाईँहरूको माझमा कार्यक्रम उद्घोष गरिरहनुहुने आदरणीय दाई माधव जोन खत्रीज्यू, यहाँको जोस जाँगर देख्दाखेरि यति लोभ लाग्छ, कहिलेकाहीँ कसरी यति धेरै जाँगर चल्छ भन्ने पनि लाग्छ। दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मान्छे एउटा, प्रतिभा अनेक छन् उहाँसँग। उहाँको बारेमा भन्दै गयो भने रातै बित्न सक्छ, त्यही भएर यतिमै बिट मार्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजकज्यूहरू, स्पेसली अध्यक्षज्यू प्यारो भाइ, हाम्रो प्यारो भाइ गोविन्द भूषालज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मलाई असाध्यै खुसी लागेको छ, आदरणीय दिदी प्रतिमा आलेज्यू, यहाँको यो काम म कसरी प्रशंसा गरौँ। वास्तवमै भन्यो भने जहाँ पनि हामीले छोरा मान्छेलाई नै अग्रसर देख्छौँ, छोरा मान्छेले मात्रै जस्तो पनि काम गर्न सक्छन् भन्ने हाम्रो दिमागमा त्यस्तो खालको चेतना छ। तर आदरणीय दिदी प्रतिमा आलेज्यूले यस्तो राम्रो ठाउँमा यति धेरै भिडभाड लगाएर मेला सम्पन्न गर्दै हुनुहुन्छ। दिदीलाई हार्दिक बधाईसँगै धेरै धेरै शुभकामना छ। आगामी दिनमा अझ धेरै यस्तै मेलाहरू लगाउन सफल हुनुहोस्। हामीलाई पनि दिदीले आयोजना गरेको कार्यक्रममा जाँदा सजिलो हेर्नु, लोग्ने मान्छेले गरेको कार्यक्रमहरूमा जाँदा कतिपय ठाउँमा आरोप पनि लाग्छन्, त्योसँग केही सम्बन्ध थियो कि, त्यही भएर टिका सानु गयो कि जस्तो पनि सुनिन्छ कहिलेकाहीँ, त्यसमा एकदमै दुःख लाग्छ। वास्तवमै दिदीहरूले कार्यक्रम गर्नुभयो भने हामीलाई पनि सजिलो। धेरै धेरै बधाई भन्न चाहन्छु दिदीलाई। र यो कार्यक्रम सफल बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्था, आयोजक, सहप्रायोजक के के हुन्छन् सबै सबैलाई धन्यवाद छ। अब बिस्तारै गीत गाउँ के रे हुन्छ? मभन्दा भर्खरै मभन्दा अगाडि प्रस्तुति दिने प्यारी बहिनी मधुलाई मैले आजभन्दा धेरै पहिले नै चिनेको। वास्तवमै नेपाली गीत सङ्गीतमा मधु बहिनीले एक दिन न एक दिन, एकै दिन नहोला तर एक दिन न एक दिन तहल्का मचाउनुहुन्छ भन्ने मलाई आशा थियो। आज आफ्नो आँखा अगाडि उहाँको प्रस्तुति हेरेर साह्रै खुसी लाग्यो। वास्तवमै स्टेजमा प्रस्तुति दिइरहने कलाकारहरूलाई पनि टप्ने खालको प्रस्तुति, बहिनीलाई अझै धेरै व्यस्तता बढ्दै जाओस् शुभकामना व्यक्त गर्दै यो मेलालाई नियन्त्रण गर्नको लागि खट्नुभएका स्वयंसेवकज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद, धेरै धेरै सम्मान व्यक्त गर्दै अब म गीत गाउन सुरु गरौँ। साउन्ड सिस्टममा रहनुहुने असाध्यै भद्र शालीन व्यक्तित्वहरू हुनुहुन्छ। मैले मान्छे फेरि ट्याक्क हेरेपछि चिनिहाल्छु मैले कस्तो स्वभाव छ भनेर। एकदमै राम्रो हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मैले गाएका केही गीतहरू सुन्नु भएको छ होला, सुन्नु भएको छ कि छैन?
छ होला, म एकदमै मिठो आवाज भएको गायिका त होइन, तैपनि तपाईहरूले माया गरिदिनु भयो, मैले गीत गाएका गीतहरूलाई मन पराइदिनु भयो र आज नेपाल मात्रै होइन विदेशका धेरै ठाउँहरूमा म लोकदोहोरी गायिका भनेर चिनिँदै हिँडिरहेको छु। तपाईँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मैले गाएका केही गीतहरू सुनाउने अनुमति चाहन्छु। हुन्छ? हे लैजाऊ माया घुम्नलाई बम्बई, रेलको भाडा तिरौला म जम्मै। यो गीत सुन्नुभएको थियो कि थिएन? हे तिमी मेरो आँखाको नानी हो, भोकमा भात हो, प्यास लाग्दा पानी हो, रातो बरुको म त हजुरकै होइन अरूको। तिमीलाई नै जिन्दगी ठानी छु, हेरा हेरमै आनन्द मानी छु, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबाना। घाँसै काटौँ खोली दोभान, हाँस्दै खेल्दै गयो जोबाना। अरे हाँस्दै खेल्दै गयो जोबाना। हेर सानो माया बिना दिन पनि महिना झैँ। मैले धेरै गीत गाएको छु। सबैभन्दा पहिले अमित बाबु रोकाएको सिर्जनामा रहेको काँटी सलाईको गीत गाउन चाहन्छु, किनभने जीवनमा मैले गाएका धेरै गीतमध्ये यो गीत मलाई असाध्यै मनपर्छ। आफूलाई मनपर्ने गीतबाट सुरु गर्छु, त्यस पछाडि तपाईँहरूलाई मनपर्ने गीत गाउँदै जानेछु। सबैजना नाच्ने हो त? काँटी सलाईको लेखेको छ।